कस्तो लागिरहेछ बुक किन्दाखेरि आज? है सधैँ टिभीमा मात्रै देख्थ्यौँ, आज लाइभ देख्यौँ होइन त।
दर्शकवृन्द नमस्ते, म पवन राई ब्लग AKA तपाईँहरूलाई फेरि आज छोटो ब्लग लिएर म उपस्थिति भइसकेको छु। कृपया यहाँ देख्न सक्नुहुनेछ आज हाम्रो श्रमबार, श्रम गर्ने दिन। यसरी हाम्रा देशदेखि विदेशदेखि सबैजना यसरी आइसक्नु भएको छ। यहाँ यसरी ब्यानर भएको चाहिँ अलिकति आइदिनुहोस्, ब्यानर यसरी आइदिनु सक्नुहोस्, यसरी सबैजना मिलेर देख्न सक्नुहुन्छ। आज चाहिँ श्रमदान यो तरिकाले भइरहेको छ। हाम्रो मेरो सबले ब्रिफिङ गर्नुहुँदैछ यहाँनिर। र यसरी हाम्रा थुप्रै धरानका, नमस्कार हजुर, यसरी धरानका थुप्रै ठाउँबाट यसरी आफ्नो ब्यानरसहित यहाँ आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। आज पनि हाम्रो बृहत् श्रमदान हुन गइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मान्छे आज पनि यो फिल्डमा अटिरहेको छैन। यो देख्नुहोस् है, फिल्ड भरिएर केही बाहिर बसिराख्नु भएको छ भने केही यतातिर है, सबैजना साथीहरू यसरी आफ्नो आफ्नो ब्यानर लिएर यसरी आइसक्नु भएको छ है त। सबैजना यसरी हाम्रो मेरो साहबले यसरी ब्रिफिङ गरिराख्नु भएको छ। सबैजनाले यसरी
अलिकति यता जाउँ न त नि, हाम्रो ब्यानर
ल ल है ल है ल है ल छेलिन्छ होला कता कता मिलेर यस्तो रहेको छ।
हेलो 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 साथीहरू, hello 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 hello
तरिकाले देख्न सक्नुहुन्छ ब्यानरहरू त्यसरी बोकेको यो तरिकाले यहाँनिर देख्न सक्नुहुनेछ है। ल है, ल यसरी ब्रिफिङ गरिराख्नु भएको छ यसरी है।
hello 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 सम्पूर्ण साथी, hello
ल देख्न सक्नुहुन्छ आज हाम्रो श्रमबार, श्रम गर्ने दिन पनि यसरी
hello
हाम्रा श्रमदाताहरू यसरी है यो फिल्डमा नअटेर श्रमदाताहरू केही फिल्डभन्दा बाहिर बसिराख्नु भएको छ।
hello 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 next hello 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 hello
यसरी हाम्रा विभिन्न सङ्घ संस्थाबाट है उपस्थिति भइसक्नु भएको छ। यसरी देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुरबाट पनि उपस्थिति भइसक्नु भएको छ। Kirat राई संस्था समिति भद्रपुर झापाबाट पनि यसरी उपस्थित श्रमदान कार्यक्रम है। स्वतन्त्र नागरिक समाज धरान 13, त्यसरी नगरकोट समाज धरान 11 है, हिमालयन कोरियन भाषा कन्सल्टेन्सी, Khaire टोल विकास संस्था, श्रमदान सहभागी तल्लो उदय टोल इन्द्रेणी मार्ग, त्यसै गरी हाम्रो किराँत राई आयोगका वडा नम्बर 14 नम्बर कार्यालय समिति विजयपुरबाट पनि उपस्थित भइसकेको छ।
hello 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 इक्वल भएको हेलो हेलो
तल्लो फोक्लान्टा विकास संस्था श्रमदान धरान 17बाट पनि उपस्थिति भइसकेको छ। यसरी जानकारी गर्नुहुन्छ र मेरो साहबले हामीलाई केही ब्रिफिङ दिनुहुन्छ,
हेलो, हुन्छ होला? सुनिन्छ? यो बोलेको पछाडि सुनिन्छ? सुनिँदैन होला।
यसरी ब्रिफिङ गर्नुहुन्छ साथीहरूलाई भराइ कसरी हाम्रो वे चाहिँ यो गर्ने भन्ने कुरामा है।
पछाडि सुनिन्छ? यसो गर्नु त, सुनि। ए ल, ठिकै छ, ठिकै छ, ठिकै छ। ल
सम्पूर्ण दर्शक मेरा देश विदेश बस्नुहुन्छ होला आमा बाबा दिदीबहिनीहरूलाई यस च्यानल मार्फत सबैजनालाई म स्वागत गर्न चाहन्छु।
ल, सबैजना एकछिन चुप लागौँ है त। ल, एकैछिन चुप लागौँ है त। म 2 मिनट जस्तो सबैको समय माग्छु, 2 मिनट जति मलाई सुन्नु होला, 2 मिनट जति।
म पवन राई ब्लग AKA है। अब मेरो सबले
ल, कस्तो भयो यो?
कुरा यसरी राखिदिनुहुन्छ। यसरी
सुनिन्छ? यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ सबैले?
सुनिन्छ सुनिन्छ सुनिन्छ।
ल ठिक छ, त्यसो भए यसैमा बोल्छु। ल, देख्नु चाहिँ देखिँदैन ल, पुड्केछु, के गर्नु, यस्तै छ। ल ल, हुन्छ हुन्छ, छोडिदिउँ, अलिकति पछाडि जानुहोस् तपाईँहरू। ल, सबैजनालाई मैले 2 मिनट जति समय मागेँ, प्लिज 2 मिनट जति चाहिँ साथीसँग नबोलिदिनु होला, केही कुरा नगरिदिनु होला, यता मतिर हेरेर 2 मिनट जति चाहिँ होइन, यो
मात्र 2 मिनट समय मात्र।
सेफ्टीसँग सम्बन्धित कुरा भएको कारणले 2 मिनट जति चाहिँ मलाई एकदमै एकाग्रताका साथ सुन्नु होला है सबैजनाले। आज चाहिँ नि हामी यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले। कटारे भन्छ यो ठाउँ, अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारे भन्ने ठाउँमा छौँ हामी है।
र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएका छौँ। यहाँ अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ।
तपाईँ सुन्न सक्नुहुन्छ है, मेरो साथीहरूले दिनुहुँदैछ। अब केही दिनमा हामी यहाँ श्रमदान गर्नेछौँ।
अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ, ए के अरे यहाँ पाइप थुपारेको छ, यसलाई हामीले बाँध्छौँ।
बाँकी समय हामीलाई हुने यसरी चाहिँ धरानका
बाँधेर चाहिँ हामीसँग केही पाइपहरू छन्।
देखि धरान बाहिरसम्म आउने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई लाग्छ हामीले एउटा पाइपमा 7 जना मान्छे, ए हाम्रो बाबिर सर पनि हुनुहुन्छ।
त्यसै गरी आज
केही छैन, एकछिन यो ताली र के अरे उसमा नजाउँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है, सुनौँ है। अब यहाँनिर चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, एकअर्का खुसखुस नगर्नुहोस् है ल, भरे दुर्घटना हुन सक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। हामी यहाँनिर पाइप बाँध्छौँ। पुराना श्रमदाताहरू, यो श्रमदानको टी सर्ट लगाएको छ श्रमदाताहरू चाहिँ पुराना श्रमदाताहरू हुन्। नगर्नु न, नगर्न चलाइराख्नु न। पुराना श्रमदाताहरूले सिकाउनुपर्छ कसरी पाइपमा के अरे डोरी बान्ने भन्ने चिज है, कसरी बान्ने भन्ने सिकाउनुपर्छ। मैले बारम्बार भनिराखेको छु, तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है।
बुझेको बुझेको सब।
पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ, कमसेकम पनि 5 जना नयाँलाई गर्छ क्या होइन। त्यसका लागि चाहिँ अगुवाई गर्ने श्रमदाताहरू जो चाहिँ यो टी सर्ट लगाएको श्रमदाता छ, यसले चाहिँ पाइप बाँध्न सिकाउँछ, पाइप बाँध्छ है। आफै मात्रै पाइप तान्नु ठुलो कुरो होइन, तर अरूलाई पनि गाइड गर्दै पाइप तान्नुपर्छ पुराना श्रमदाताले। यहाँ थुप्रैजना नयाँ श्रमदाताहरू हुनुहुन्छ, कोही आज मात्रै आएको पनि हुनुहुन्छ होला, कोही कहिले काहीँ यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। काहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ अगाडि। के गर्छ? गुरुरु कुदिहाल्छ, विशेष गरी छोरा मान्छेहरू। र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सर्र जान्छ। एकैछिनको काम छ आज, धेर छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ नि अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीका कर्मचारीहरूले सर्र गरिहाल्नुपर्छ है, कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ।
त्यसै गरी
मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ।
देख्न सक्नु
त्यो चिज हो, धेरै कुरा छैन केही पनि, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। तैपनि पाइप तान्दै गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउनु हुँदैन, आधा बाटोमा पाइप छोडेर आउनु हुँदैन है। त्यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुर्याउनै पर्छ। हामी यहाँ आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तानी सक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्नुहोस्, तपाईँहरू नआउनु पर ल है, हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै केही छैन, केही छैन, हाम्रो यस्तै छ।
कडा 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 कडा।
र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन। कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड, फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ। त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झाडझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान धरान
11
11, एनिवेज आँखा कमजोर भइसकेछ है, 11लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो, 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ।
18।
स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14 को कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानर सहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ। पत्रकार साथीहरू अलिकति पछाडि सर्दिनुहोस्, अलिकति पछाडि सर्दिनुहोस्, पत्रकार साथीहरू सबै पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस्, पत्रकार साथीहरू पछाडि सर्दिनुहोस् प्लिज, प्लिज। हो त्यहाँबाट ल पत्रकार पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् सबैले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सावधान सबै मिली बनाऊ देश, सावधान सबै मिली बनाऊ देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, सबैले गाउनु भएको छैन है। उच्च स्वरमा गाउनु ल अब एकैसाथ एकचोटि देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सबैले भन्नुहोस्, साह्रो भन्नुहोस्। यहाँबाट तपाईँको चाहिँ नि तपाईँले भनेको भानुचोकबाट कमसेकम सुनियोस्, सिंहदरबारले त सुन्दैन होइन।
सुन्छ न
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी अलिकति अगाडि छोडिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन् है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है, हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया लाग्छ कि लाग्दैन? हो, यो देश हाम्रो हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनु पर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि आएका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ। अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, यो देशको माटोलाई बुझ्नुपर्छ। यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले, म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ नि हामी माझमा नेपालकै तपाईँको चाहिँ नि चर्चित, नेपालकै तपाईँको सम्मानित व्यक्ति डाक्टर महावीर पुनको उपस्थिति छ। उहाँको उपस्थितिलाई हामी सबैले सम्मान गर्दै जोरदार तालीले चाहिँ नि होइन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है। उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगञ्जमा बन्द भएर रहेको कृषि औजारको के अरे कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन आत्मकथा, त्यो किताब तपाईँको चाहिँ सपना के के छ, सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ। त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है। अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले के अरे ल्याउनु भएको किताब हामीले किनेर है उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो। त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँ।